गाइज, हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. म हुँ हजुरहरूकै आफ्नै प्यारी कमला खड्का। कतिले त चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अनि के भन्नु अब, यस्तै छ है गाइस। तपाईँहरूको दिन कसरी चलिरहेछ होइन? मेरो त यसरी नै चलिरहेछ अलिकति। अनि गाइस, आज चाहिँ हो फ्राइडे होइन, अनि मेरो व्रत हो। अनि व्रतमा अनि आज सोचेँ कि मैले होइन, के बनाऊँ के बनाऊँ के बनाऊँ भयो होइन। अनि आज चाहिँ म बनाउनेवाला छु गाजरको हलुवा। मैले गाजरको हलुवा चाहिँ पहिला नि बनाएको थिएँ, तर मैले अहिलेसम्म भिडियो चाहिँ हालेको छैन। सो आज चाहिँ म बनाउनेवाला छु गाजरको हलुवा होइन। मैले चाहिँ व्रतमा गाजरको हलुवा खान्छन् कि खाँदैनन् हौ, कमेन्ट गरिदिनु होला गाइस। तर यो भिडियो चाहिँ आजै आउँछ। मैले आजकल चाहिँ डेली डेली जस्तो भ्लग आइरहेको छ होइन। म चाहिँ आज दिउँसो गाजरको हलुवा बनाउनेवाला छु सबैलाई, किनकि हाम्रै आफ्नै करेसाबारीको गाजर हो गाइस। गाइस, मैले चाहिँ गाजर धोएर राखिसकेँ। अनि आज चाहिँ मैले बनाउनेवाला छु के त भन्दाखेरि गाजरको हलुवा। अनि गाजर चाहिँ मैले धोएर राखिसकेँ। यो गाजर चाहिँ हाम्रो आफ्नै करेसाबारीको गाजर हो। अनि गाजर चाहिँ किन सानो सानो भन्नुहुन्छ होला नि, यो ठुल्ठुलो चाहिँ मैले किन घर खानको लागि नि होइन, सानो सानै हुन्छ भनेर चाहिँ सानो सानोवाला युज गरेको। अनि ठुल्ठुलो चाहिँ हामीले बेच्छौँ। अनि यो सानो सानो चाहिँ मैले आज गाजरको हलुवा बनाउने सोचेँ, त्यही भएर चाहिँ अब मैले धोएर राखेको छु। अनि अब एकछिनपछि म बनाउनेवाला छु। मैले गाजरको हलुवामा के के हालेर बनाउँछु, कसरी बनाउँछु, त्यो सबै हजुरलाई म देखाउने छु अहिले। त्यसको लागि स्टे ट्युन गाइस। गाइस, मैले चाहिँ यहाँ गाजरलाई मिक्सरमा ग्राइन्ड गरिदिएँ होइन। अनि अब म बनाउनेवाला छु गाजरको हलुवा। यस, सिम्पल रेसिपी हुन्छ मेरो, केही छैन। मैले किचनमा जे जे एभाइलेबल छ त्यही सामानले मात्र बनाउनेवाला छु। अब म मार्केट जान भ्याउँदिनँ होइन, सो मसँग जे जे छ त्यही त्यही हाल्छु। मैले चाहिँ यहाँ घिउ हालेँ, अनि त्यसपछि ल्वाङ सुकमेल हालेर हल्का भुटेँ, अनि गाजर हालेर हल्का भुट्दैछु। अब म एकछिनमा यसलाई पक्न दिन्छु अनि चिनी हाल्नेवाला छु। मेरो हलुवा चाहिँ रेडी हुन लागेको छ, रेडी भइसक्यो। अब एकछिनमा देखाउने छु कस्तो भएको छ, के भएको छ भनेर। Stay tune guys. ओ guys, मेरो काम पनि छ, म त गाजर धुनु पनि जाने हो। हलुवा चाहिँ रेडी भइसक्यो, पाकिसक्यो, हेर्न सक्नुहुन्छ हलुवा, गाजरको हलुवा। अब कस्तो भयो त्यो त अब खाएर थाहा हुन्छ साथीहरू, कस्तो वा यस्तो मिठो बास्ना आइरहेछ। एकदम सिम्पल है, सिम्पल सिम्पल गाजरको हलुवा। रेसिपी चाहियो भने भन्नु होला है साथीहरू, म दिन्छु। गाइस, हामी चाहिँ अब गाजरको हलुवा खाएर नि बारीमा गाजर धुन जानु लागेको। यहाँ भाउजू र म, मम्मी अगाडि अगाडि। गाजर धुने पालो छ आज, गाजर धुनुपर्ने हुन्छ। पालो होइन, त्यो आज पानी आउँछ नि त, अनि त्यो भएर हामीले चाहिँ गाजर धुन लागेको। अब गाजर धुनुपर्ने हुन्छ हामी। आमामा, छ्या छ्या, छ्या, के साह्रो, अघि त राम्रै देखेको जस्तो लाग्छ त। अब हामी गाजर धुन जानु लागेको, टक्क लाएर अहिले देखाउँछौँ हामी है त। गाजर धुन है गाइस, गाजर धुनलाई गाजर यति धेरै छ, पानी पर्न लागिसक्यो यहाँ। गाइस, हामी चाहिँ यहाँ पानी परेछ, गाजर धुन लागेको यहाँ भाउजू र म। यस्तो लाहा हावा, पानी पानी पानीमा गरेछौँ है हामी। मेरो यहाँ लुक यस्तो छ। हल्का भिडियो बनाएको। पानीमा यहाँ गाजर धुँदै काम गर्दै छौँ है गाइस। यस्तो हावा लाहा हेर्नु त गाइस। भाउजू र म चाहिँ यहाँ यस्तो छ है यहाँ।
धुँदैछौँ। अब हामी काम सक्नुपर्ने हुन्छ। अनि गाइज, के भन्छ, गाजर धोएर सकियो, पानीले पनि रुझायो, रेनकोट ओढेर धुँदा पनि भिज्यो। हिजो भिज्यो, आज भिज्यो, दिनकै भिजेको छ, भिजेको छ। भगवान्। हामी चाहिँ गाजर धोएर भ्याएर अब गोठमा आएको छौँ। अब यता पनि गाई साई धोएर, गाई धोएर जानुपर्ने हुन्छ घर। भिजेर यहाँ गाह्रो भइसक्यो, जाडो भइसक्यो साथीहरू। धन्न रेनकोट लिएर आइएको थियो र अलिकति उ भयो, नत्र त रेनकोटले नि भिजायो। धोइयो, मजाले गाजर धोइयो। अब एकचोटिको लागि छ गाजर, त्यहाँ पनि सकियो। आमा, के साह्रो कालो देखेको हुन्छ। नो प्रब्लम। अब हामी घर जानुपर्ने हुन्छ, एकछिन पछि चिया खानुपर्ने हुन्छ। जाडोमा चिया खानुको मजै फेरि छुट्टै छ नि। वा, फाइनली घर पनि आइयो। पानीले भिजेको थियो, ड्रेस पनि चेन्ज गरियो। अब हामी चिया खानुपर्ने हुन्छ साथीहरू, चिया। अनि गाइज, त्यही हो, केही होइन। मेरो भिडियो हेर्नुभएको छ कि हेर्नुभएको छैन? नहेरेको भए हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला भन्दै म दुई शब्द यहीँ राखेँ साथीहरू। अनि यसरी नै साथ सपोर्ट दिइराख्नुहोला मलाई, अनि मेरो च्यानललाई नि सब्सक्राइब गर्नुहोला, होइन? त्यही हो गाइज, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि साथ दिनु, माया दिनु, अनि अझै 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 माथि माथि पुग्न पाऊँ, होइन? अझै अझै राम्रो राम्रो भिडियो हाल्न पाऊँ। त्यही हो, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। Thank you so much for watching. Bye bye.